नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले एकैपटक अध्यादेशबाट दर्जनौं संस्थाका पदाधिकारीहरूलाई पदमुक्त गर्यो। तीमध्ये एउटा हो त्रिभुवन विश्वविद्यालय। पदाधिकारीका रूपमा त्यहीँ कार्यरत डिनहरूलाई अल्पकालीन रूपमा काम गर्ने जिम्मेवारी त दिइएको छ, तर ती पदाधिकारीले दीर्घकालीन निर्णय गर्न पाउँदैनन्। अर्कोतर्फ त्रिवि सेवा आयोगको पदाधिकारी रिक्त हुँदा अन्तर्वार्ता पर्खेर बसेका प्राध्यापक तथा कर्मचारी अन्यलमा परेका छन्। जेठ 15 गते सार्वजनिक भएको बजेटमा विश्वविद्यालयका लागि छुट्याइएको रकम चालु आर्थिक वर्षका लागि विनियोजित रकमभन्दा निकै घटेको छ। यस अवस्थामा मुलुककै पहिलो र उच्च शिक्षाको करिब 75% विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयलाई कसरी प्राज्ञिक उन्नयनको केन्द्र बनाउन सकिन्छ भन्ने प्रश्न समेत उठेको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर वसन्त ढकाल। ढकाल सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवात गरौँ यो पदाधिकारी जुन सरकारले एकैचोटि पदमुक्त गर्यो त्यसैबाट। यो कार्यकाल बाँकी छँदै अध्यादेश मार्फत पदाधिकारीलाई हटाउनु शैक्षिक सुधार हो कि राजनीतिक हस्तक्षेपको अर्को श्रृङ्खला?
यो राजनीतिक हस्तक्षेपको अर्को श्रृङ्खला हो, शैक्षिक सुधारभित्र पर्दैन यसलाई। उनीहरू काम गरिरहेको थिए र एउटा किसिमको भिजन मिसन लिएर आएको हुन्छ एउटा भिसी, ऊ एक्जिक्युटिभ पावर भएको हुन्छ विश्वविद्यालयभित्र। उसको टाइमै नपुग्दैखेरि उसलाई चाहिँ बर्खास्त गर्नु भनेको चाहिँ यो चाहिँ राजनीतिक हस्तक्षेप पहिलाभन्दा नि बढ्ता भयो जस्तो लाग्यो मलाई। र अर्को कुरा यसमा के हुन्छ त भन्दाखेरि चाहिँ अब भिसी, अब आउने भिसीको चाहिँ कार्यकाल तोकिएको छैन। त्यसले गर्दा के हुने हो भनेदेखि विश्वविद्यालयहरू चाहिँ अब सरकारको लाचार छाया जस्तो हुने भयो, लाचार छाया जस्तो हुने भयो।
कठपुतली। अच्छा, यो राजनीतिक हस्तक्षेपको अर्को श्रृङ्खला भन्नुभयो। तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई 13 महिनामै राजीनामा दिन बाध्य पारिएको त पुरानो भएको छैन नि है त्यो घटना।
भएको छैन,
त्यो पनि त राजनीतिक हस्तक्षेप हो नि।
त्यो पनि राजनीतिक हस्तक्षेप
त्यो बेलामा त हामी केही भन्न सकेनौँ, अहिले चाहिँ भन्दाखेरि कता कता अप्ठ्यारो लाग्ने है।
होइन। त्यो बेला उहाँले आफूले चाहिँ राजीनामा दिनुभएको हो। अब उहाँले त्यो राजीनामा दिँदाखेरि कुनै पनि कुरा नखुलाएर पहिला उहाँले जुन उहाँको चाहिँ फर्मल रिजाइनेसन भयो, उहाँले मेरो स्वास्थ्यको कारणले भन्नुभएको छ जस्तो मलाई लाग्छ। अब पछि इन्टरभ्यू अरू विभिन्न किसिमको कुरा हुँदाखेरि बेग्लै हो। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि विश्वविद्यालयमा हामीले चाहिँ कुनै राजनीतिक हस्तक्षेप त योभन्दा अगाडि नै भयो नि त। राजनीतिक हस्तक्षेप भइरह्यो भनेर त हामीले कराइरहेको, योभन्दा अगाडि तपाईँकै प्रोग्राममा म आउँदा पनि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप छ भनेकै हो। तर यो अहिले चाहिँ कार्यकाल हुँदाहुँदै यहाँ त के भयो त भन्दाखेरि चाहिँ राजीनामा दिने केहीले राजीनामा दिए थाहा पाएर, थाहा नपाउनु त रातारात उनीहरू भिसी छु भन्दा भन्दै भोलिपल्ट बिहान भिसी भएनन्। मैले भन्न खोजेको चाहिँ यहाँ कुरो के भनेदेखि कोही मान्छे भिसी हुनु नहुनु भन्दा पनि विश्वविद्यालयहरू एउटा सिस्टममा चल्नुपर्ने हुन्छ, होइन? अब विश्वविद्यालयहरू सिस्टममा चलेन भनेदेखि समस्या के हुन्छ भन्दाखेरि हामी भन्दै के भन्छौँ भनेदेखि देशको विकास हेर्नु छ भनेदेखि अर्थात् देशको ऐना हेर्नु छ भने विश्वविद्यालयमा गएर हेर भनेर भन्छ। हामी कहाँ फेरि एउटा कुरो यो किन त म चाहिँ यसलाई पोलिटिकल इन्टरभेन्सन हो भनिरहेको छु भन्दाखेरि हामी कहाँ विश्वविद्यालयहरू स्वायत्त किसिमले चल्नै सकेन। अब त झन् धेरै अस्वायत्त हुने भयो क्या, स्वायत्ततामा चल्ने भएन, अटोनोमी, यो अटोनोमीमा नजाने भयो क्या।
यसैमा विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार आफ्नै पार्टीको हुनुपर्छ भनेर तत्कालीन कुलपतिले तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई दबाब दिनुभयो। बल्ल बल्ल गरेर बराल सरकै दबाबमा होइन म मेरिटोक्रेसीबाट मान्छे ल्याउँछु भनेर ल्याउनु भयो। उहाँले काम गर्न पाउनु भएन, काम गर्ने अवसर दिएन। स्वायत्तता त त्यो बेलामा पनि थिएन नि है।
थिएन त्यो बेला पनि थिएन, तर त्योभन्दा बढ्ता हुने भयो अहिले भने हो। उहाँले चाहिँ मलाई लाग्छ उहाँ रेक्टर रजिस्ट्रारको केसमा होइन होला, रेक्टर रजिस्ट्रार उहाँले मेरिटोक्रेसीमा भन्दा पनि उहाँले बायोडाटा मागेर बायोडाटाबाट छानेर लिनुभएको हो, होइन? अब त्यहाँ कतिजना मान्छेले चाहिँ हालेका थिए। यहाँ मेरिटोक्रेसी भने पनि के भने डिजाइन मेरिटोक्रेसी हो, भन्नलाई मेरिटोक्रेसी हो। त्यो भर्खरै मैले एउटा क्लिप हेरेको थिएँ, अब त्यो एआई हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ। अहिले रुलिङ पार्टीकै चाहिँ ठुलै नेताले हामी हाम्रो पार्टीलाई सहयोग गरेको या हाम्रो पार्टीप्रति लोयल राख्नेलाई हामी फर्स्ट प्रायोरिटीमा राख्छौँ भनेर भनेको सुनेको थिएँ। भनेपछि त्यो त पहिलेदेखि नै त्यही हो, अहिले पनि त्यही हो। हामीले हेर्दाखेरि चाहिँ बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ सर हामीले चाहिँ के देख्छौँ हजुर, भनेदेखि अब जस्तो पहिला हो त्योमा खास फरक चाहिँ हामीले किन पाएनौँ भन्दाखेरि चाहिँ meet the new boss same as the old boss भन्छ क्या, नयाँलाई हेर त ऊ पनि पुरानै जस्तै छ भने जस्तो हो।
विगतमा पनि राजनीति
त्यस कारणले गर्दा यसमा खासै मैले तात्विक अन्तर लाग्छ नि, त्यही भन्नु।
नयाँ बोतलमा पुरानो रक्सी। तर विगतमा पनि राजनीतिक भागभन्डामा पदाधिकारी नियुक्त हुँदा केही पनि भएन, अहिले चाहिँ फेरि यत्रो चाहिँ किन असन्तुष्टि भन्ने लाग्ने क्या?
अहिले त्यस्तो असन्तुष्टि चाहिँ पहिला पनि असन्तुष्टि थियो, अहिले पनि असन्तुष्टि हो। मेरिटोक्रेसी भनेर जुन तपाईँले भन्नुभएको छ, योभन्दा अगाडि केशरजङ सर आउँदा पनि मेरिटोक्रेसीकै कुरा थियो, मेरिटोक्रेसीबाटै आएको हो भनेर त्यहाँ कुरो थियो होइन र। तर त्यो बेला चाहिँ यो व्यक्तिपूरक जुन मूल्याङ्कन हो त्यसलाई चाहिँ 35% राखिएको थियो भनेदेखि अहिले 65% राखिएको छ।
मेरिट
अब व्यक्तिपूरक मूल्याङ्कनमा अथवा सब्जेक्टिभ मूल्याङ्कनमा तपाईँले चाहिँ 65% राख्नुहुन्छ भनेदेखि अब त्यहाँबाट आउने भिसी या रेक्टर या रजिस्ट्रार या कुनै पदाधिकारी मेरिटोक्रेसीमै आउँछ भनेर हामीले पत्याउनु पर्ने हो त हजुर?
भनेपछि अहिले जुन सरकारले मेरिट अथवा योग्यता प्रणालीबाट पदाधिकारी नियुक्ति गर्छु भनेको छ त्यो पनि विश्वासयोग्य छैन।
हजुर, मलाई लाग्दैन। यहाँ त 65% चाहिँ व्यक्तिपूरक मूल्याङ्कन छ त। त्यो व्यक्तिपूरक मूल्याङ्कन भएको ठाउँमा होइन होला यो भिसी संसारका विभिन्न विश्वविद्यालयहरूमा भिसी अब कहिलेकाहीँ हामीले चाहिँ अन्ठाउँबाट खोजेर उनीहरूले सर्च गरेर ल्याएको पनि देखाएको छौँ होइन, कसैले आफ्नो पार्टीको मान्छे राखेको पनि देखाएको छौँ, काहीँ मेरिटोक्रेसीबाट पनि राखेको देखाएको छौँ, काहीँ चुनावबाट पनि ल्याएर ल्याएका देखाएको छौँ। हामी एकपल्ट कल्पना गरौँ त, त्रिभुवन विश्वविद्यालयको भिसी भन्दाखेरि हाम्रो सबभन्दा पहिले हाम्रो दिमागमा केदार भक्त माथेमा सरको नाम आउँछ, काठमाडौँ युनिभर्सिटीको भिसी भन्दाखेरि सूर्य शर्माको नाम आउँछ। उहाँहरू लाइन लगाएर निवेदन दिएर त्यसपछि विभिन्न किसिमको खुड्किला पार गरेर आउनुभएको हो त होइन नि। त्यसैले मलाई यो के लाग्छ त भन्दाखेरि विश्वविद्यालय चलाउने मान्छे चाहिँ अनि चलाउने मान्छे चाहिँ यो सर्च गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, हन्टिङ गर्ने भन्छ नि।
त्यो भनेको चाहिँ कस्तो? त्यो पनि त आफूलाई मन परेको मान्छे ल्याउने हो नि त। 65% भन्नु त्यो त झन् 75-80% यो मान्छे ठिक छ।
अनि त्यो त 100% हो नि, मैले भनेको कुरो त 100% होला।
त्यो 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 खसी बजारमा गएर खसी छाने जस्तो।
छाने मैले भनेको अब त्यहाँ छान्ने यस छान्दाखेरि के एकदम मेरिटोक्रेसीकै बेसिसमा जाउँ, फुल मेरिटोक्रेसी। हामीले मेरिटोक्रेसी भनेर बुझ्ने कुरो के हो त भन्दाखेरि the system which based on the ability, effort होइन, त्यही अनुसार rather than personal connection or political connection भनेर बुझ्यो हो। त्यसको आधारमा छान्ने हो, जसको चाहिँ एबिलिटी छ, जसको कार्यक्षमता छ त्यसलाई छान्ने भन्ने कुरा हो। अब यहाँ यो मेरिटोक्रेसीको बारेमा अब रुलिङ पार्टीको ठुलै नेताले चाहिँ यो हाम्रो चाहिँ प्रायोरिटीमा यसरी पर्छ भने चाहिँ यसबारेमा मेरिटोक्रेसी नै हो भनेर फर्दर मोर डिस्कस गर्नु अर्थात् यसमा छलफलमा ल्याउनु पर्ने कुरो हो जस्तो लाग्छ तपाईँलाई?
पार्टीसँग निकट भएको भयो भने चाहिँ उसले चाहिँ सरकारसँग बजेट ल्याउन, सरकारसँग काम गराउन, शिक्षा मन्त्रालयसँग काम गर्न सजिलो हुन्छ भन्छन् नि त।
राइट कुरो। त्यसो हो भने त पार्टी निकटै लिएर आइहाल्यो नि, यो किन नाटक किन गरिरहनु त त्यसो भए? यो त ड्रामा विदाउट ड्रामा जस्तो भएन, कलाविहीन नाटक भने जस्तो।
अच्छा, यो यसरी आउनेले चाहिँ के विश्वविद्यालयलाई हाँक्छ अथवा विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाएर लैजान्छ भन्न विश्वास गर्न सकिन्छ?
एउटा कुरो हामी के भनिरहेछौँ भनेदेखि विश्वविद्यालय अहिले 10 जना मान्छे जो जो चाहिँ सर्ट लिस्टमा पर्नु भएको छ ती सबैले हाँक्नुहुन्छ। 10 जनामध्ये कोही एकजना भए पनि त्यो विश्वविद्यालय हाँक्नुहुन्छ। कसरी हाँक्नुहुन्छ भन्ने बेग्लै कुराहरू।
होइन, हामीले चाहिँ विश्वविद्यालयलाई शैक्षिक उन्नयनको केन्द्र बनाउने भनेका छौँ।
शैक्षिक उन्नयनको केन्द्र बनाउने मात्रै होइन, हामीले त के भनिरहेछौँ भन्दाखेरि मैले के पढिरहेको थिएँ भनेदेखि अहिलेको प्रेजेन्ट सिनारीमा नेपाललाई चाहिँ इन्टरनेसनल एजुकेसन हब बनाउने भनेर चाहिँ सुनिरहेको थियो। शिक्षा क्षेत्रमा बजेट कति छुट्याएको छु, विगत 5 वर्षको हेऱ्यो भनेदेखि सबभन्दा लोएस्ट बजेट छ यहाँ 10.28, यही बजेट हो। अनि यति बजेटले, जो पोहोरको भन्दा कम हो यो, यति बजेटले यो इन्टरनेसनल एजुकेसन हब बन्छ भनेर हामी विश्वास गरिहाल्ने हो र?
अच्छा, विश्वविद्यालयलाई त अहिले त्रिभुवन विश्वविद्यालयलाई बजेट पनि यसपटक त घटेको छ क्या होइन? गत वर्ष करिब 11 करोड थियो भने योपटक करिब 11 अर्ब थियो भने यसपटक करिब 7 अर्ब रुपियाँ,
11.5 होला योभन्दा अगाडिको वर्ष।
हो 11.5, अहिले करिब 7.5 अर्ब घटेको छ।
त्रिभुवन विश्वविद्यालय भने चाहिँ अब कस्तो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय भने चाहिँ यहाँ चाहिँ गरिबभन्दा गरिबका छोरछोरीहरूको पनि एक्सेस भएको विश्वविद्यालय हो। यसको 77वटा जिल्लामा चाहिँ यसको एक्सपान्सन छ।
र नेपालकै सन्दर्भमा भन्दाखेरि त त्रिभुवन विश्वविद्यालय जुनसुकै सब्जेक्टको लागि, म कुनै एउटा पर्टिकुलर सब्जेक्टको भन्दिनँ, जुनसुकै सब्जेक्टको लागि यो अक्सफोर्ड हो, हार्वर्ड हो, नेपालको सन्दर्भमा हो र अत्यन्त गरिबभन्दा गरिब विद्यार्थीहरू र तिनका गार्जेनहरूलाई एक्सेस पुगेको हो। यसमा बजेट घटाउनु भनेको चाहिँ के हो भन्दाखेरि तिनीहरू त्यो जो पहुँचवाला हो, त्यो जुन पहुँच नभएका उही मान्छेहरूको विश्वविद्यालयमाथि खलल पुर्याउनु हो। र यसले यो अहिलेकै बजेटले चल्ने हो भने त यसलाई मलाई जहाँसम्म लाग्छ सहकुलपतिले यसलाई सच्याउनुहुन्छ होला, किनभने उहाँले बुझ्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ यही हो भने त जम्मा 6 महिनामै चल्छ। यति बजेटले, यही सानो थोरै बजेटले विश्वविद्यालयले थप कार्यक्रम भोलि हेर्नुहोस्, एजुकेसन भने त के भन्छ भनेदेखि the new education pattern is going to change day by day भन्थ्यौँ हामी, अहिले डे टु नाइट भइसक्यो। Is going to education is going to change day to night भइसक्यो कि दिन र रातमै फरक आइसकेको छ। अब नयाँ नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ विश्वविद्यालयलाई, नयाँ नयाँ सब्जेक्ट थप्नुपर्ने हुन्छ होइन, कति भर्ती पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ होइन।
तपाईँले
अब यो त तलब भत्तामै जाने भइसकेपछि त त्यही पनि अहिलेसम्म पनि विश्वविद्यालय त यस्तो थियो नि त, 49% सरकारले दिन्थ्यो, 51% टियुले दुःख सुख गरेर चाहिँ गरिरहेको थियो, काम चलाइरहेको थियो। अब यो किसिमले चाहिँ विश्वविद्यालय धराशायी हुनसक्छ।
तपाईँले त्यसो भनिराख्दाखेरि अर्को एउटा प्रश्न उठ्छ, विश्वविद्यालयलाई पैसा किन दिने भनेर। विश्वविद्यालयमा नाम लिने तर चाहिँ निजी कलेजमा पढाउन जाने, विश्वविद्यालयबाट विद्यावारिधि गर्छु भनेर चाहिँ अध्ययन बिदा लिने, अरू निजी कलेजमा गएर पढाउने, विश्वविद्यालयबाट अध्ययन बिदा लिने तर त्यो अध्ययन बिदा असाधारण बिदालाई चाहिँ पेन्सनमा जोडेर चाहिँ र पेन्सन खाने, यसको लागि तपाईँहरूलाई पैसा चाहियो हो?
त्यो सबैजना टिचर भाती जम्मै त्रियुमा पढ्ने, त्रियुमा पढाउने प्रोफेसरहरूले त्यो गरे हो जस्तो मलाई लाग्दैन। केही सीमित सङ्ख्यामा त्यस्तो भएको छ भनेदेखि त्यो गलत कार्य हो, त्यसलाई दण्ड तथा सजायको भागीदार हुनुपर्छ।
दण्ड र सजाय यहाँभन्दा अगाडि किन भएन त? त्यो गर्नुपर्ने त हो नि विश्वविद्यालयले,
होइन, त्यो यहाँले मलाई जुन सोध्नुभयो त्यो दण्ड सजाय गर्ने ठाउँमै चाहिँ मै भए जस्तो गरेर सोध्नुभयो होइन, तर होइन होइन मैले भने होइन,
किन नभएको जस्तो लाग्छ? किन भन्दा सर त प्राध्यापक सङ्घको अध्यक्ष हो, मुलुकका 80% 75 सरी सभापति, प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ तपाईँ।
त्यसलाई हामीले सभापति भन्छ है, हामीलाई चाहिँ सभापति भन्छ
यो व्यथिति अन्त्य गर्ने विषयमा तपाईँहरूको पनि भूमिका त हुन्छ होला नि।
होइन। हामीले कुरा उठाएर सिनेटमा कुरा उठाएर एउटा कार्यदल पनि बनेर को को चाहिँ बाहिर छन्, ती बसिरहेछन्, तिनीहरू फर्केर आएको छैनन्, उनीहरूको बिचको चाहिँ उनीहरूले गरेको पैसा चाहिँ उठाउने भनेर कति पैसा त जम्मा पनि भइसक्यो त हजुर, काम त भइरहेछ त, आजको भोलि नै नआएको होलान् होइन, तर त्यो त गलत काम हो नि त। यहाँबाट चाहिँ म चाहिँ पिएचडी गर्छु भन्ने विदेशमा लुगा लुगाइ गर्ने। अब अरू कुरो तपाईँले जुन भन्नुभयो प्राइभेट कलेजमा पढाउँछन् भन्ने कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसमा विश्वविद्यालयले एउटा टाइम असाइन गरेको छ उसको दिउँसो या बिहान, त्यसपछि उसले के गर्ने हो त भन्दाखेरि फ्री हुने हो। फ्री हुने समयमा कुनै अर्को इन्स्टिट्युटमा विश्वविद्यालयको स्वीकृति लिएर हुन्छ, यो अर्थोपार्जनसँग जोडिया छ है फेरि स्वीकृति लिएर अन्ठाउँ चाहिँ इन्स्टिट्युटमा ऊ इनोभेसनको काम गर्छन्, रिसर्चको काम गर्छन् होइन, ट्रेनिङको काम गर्छन् या पठन पाठन काम गर्छन् भनेदेखि त्यसलाई मैले चाहिँ अन्यथा सोच्दिनँ, लिन्न पनि होइन। अब त्यो उसको चाहिँ लेजर टाइममा उसले मोमो पसल खोल्ने त होइन होला, पानी पुच्काको स्टल लाउने त होइन होला, डान्स रेस्टुरेन्ट खोल्ने त होइन होला, उसले आफ्नो ज्ञान अन्ठाउँ पनि बाँड्ने, त्यो पनि कहाँ निवेदन दिनुपर्ने हो, कहाँ दर्ता गर्नुपर्ने हो, कहाँ कति शुल्क बुझाउनु पर्यो त्यो गरेर लिन्छ भने त्यसलाई हामीले चाहिँ अर्को कुरो हो भनेर सोच्नु त्यति आवश्यक हो जस्तो मलाई लाग्दैन।
हो, त्यसरी लिजर टाइममा जाँदाखेरि जुन निजी कलेजमा पढाउन जानुहुन्छ त्यहाँको चाहिँ परिणाम चाहिँ राम्रो आउने, आङ्गिक क्याम्पसमा चाहिँ परिणाम चाहिँ नराम्रो आउने, यो किन?
एउटा कुरो के छ भने प्राइभेट कलेजले एउटा काम के गर्यो भनेदेखि उनीहरूले फुल टाइम विद्यार्थी लिन्छ कि, फुल टाइम विद्यार्थी लिन्छ। फुल टाइम विद्यार्थी लिने कारणले गर्दाखेरि यस्तो त कुनै प्राइभेट कलेजमा तपाईँको बच्चा पढिरहेको छ भने त्यो दिन पढ्न गएन भने तुरन्त खबर गर्छ कि तपाईँको घरमा। अब यो हाम्रो जुन
आङ्गिक क्याम्पसहरू
आङ्गिक क्याम्पसहरू हुन् त्यहाँ चाहिँ त्यो किसिमको व्यवस्था छैन। त्यहाँ चाहिँ के छ भने ओपन बुक सिस्टम भने जस्तो ओपन सिस्टम, ओपन युनिभर्सिटी जस्तो छ, आउँछन् जान्छन्। तर पनि अब त्यसलाई सेमेस्टर सिस्टममा लिएर जाने हो भनेदेखि त्यही विश्वविद्यालयमा पनि जस्तो शङ्करदेव नेपाल कमर्स क्याम्पस या चाहिँ जुन यो आजकल क्याम्पसहरूमा जुन हामीले चाहिँ देखाएको छौँ, जुन प्र्याक्टिकल हुने विषयहरू छन् ती विषयहरूमा जस्तो बिएससी सोसाइटीहरूमा त्यो समस्या छैन, किनभने तिनीहरू प्र्याक्टिकल पनि हुन्छ त्यहाँ होइन। हुन त साइन्सको अरू अरू विषयको पनि प्र्याक्टिकल हुन्छ। म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ अब जो जो ठाउँमा प्र्याक्टिकल हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ बिबिए, बिटिटिएम, बिबिएमहरूमा त के भइरहेछ त भन्दाखेरि त्यहाँको रिजल्ट सिग्निफिकेन्टली धेरै नै राम्रो रिजल्ट छ होला। अब 5-10 जना मान्छे पास हुने फेल हुने त होला, तर तपाईँले बिबिएस, बिए, त्यसपछि बिएडको कुरा गर्नुभयो, त्यो अलिकति ओपन युनिभर्सिटीको स्टाइलले चलेको छ कि आउँदा नि हुने नआउँदा नि हुने, त्यो कारणले चल्यो हुनाले त्यसलाई मोनिटरिङ गर्न चाहिँ आवश्यक छ। त्यो
आवश्यक छ। समग्र त्रिभुवन विश्वविद्यालयको अहिले उत्तीर्ण प्रतिशत कति छ?
अहिले 33 देखि 35% हो। अब त्यो त 6 महिना रिजल्ट हुन्छ यार।
हो, 33देखि 35% मात्रै भनेपछि त राज्यले यत्रो गरेको लगानी खेर गएन। 65% विद्यार्थी अनुत्तीर्ण। त्यसमा त्रिभुवन विश्वविद्यालयमा लगानी किन गर्ने भन्ने प्रश्न त्यही कारणले पनि उठ्या हो कि
सायद त्यो पनि होला, तर कुरो के छ त भन्दाखेरि जो विद्यार्थी, यसलाई हामीले यसरी हेर्नुपर्छ क्या, विद्यार्थी स्कुल कलेज जाने वातावरणको निर्माण हुनु पर्यो। एउटा 18-20 वर्षको चाहिँ मान्छे काठमाडौँ कलेजमा गाउँबाट आएर यहाँ सम्पूर्ण भाडा तिरेर सम्पूर्ण खर्च गरेर विद्यार्थी भन्दा के भने विदाउट जागिर खाएर चाहिँ जब भएको मान्छेहरू पनि विद्यार्थीहरू हुन्, नकमाउनेमा पर्छ उनीहरू है। अब हामी कहाँ त्यस्तो अर्निङ बाई लर्निङ पनि छैन, त्यो सम्भव पनि होला जस्तो छैन हामी कहाँ, किनभने त्यो किसिमको इन्भाइरोमेन्ट हाम्रो आर्थिक विकास छैन।
आर्थिक विकास नभएको अवस्था छ।
अब लोकसेवा आयोगले सधैँभरि चाहिँ त्यो ठेक्न पनि सक्दैन, उसले भने स्मल चङ्क अफ पपुलेसनलाई उसले चाहिँ एड्रेस गर्न सक्ने हो। अन्य भने त इन्डस्ट्रियल कन्सर्न जस्तो प्राइभेटको होइन, हाम्रो चाहिँ उद्यम गर्ने उद्यमीहरूले जोड्नुपर्ने हो, त्यो हाम्रो कन्डिसन भइसकेको छैन। जस कारणले गर्दाखेरि उनीहरू विभिन्न किसिमको जागिर खानुपर्ने कारणले गर्दाखेरि यसपालिको चाहिँ जाँच ठिकै छ नि त, अर्को साल दिन्छु भने हो। र उनीहरू भर्ना भएर ड्रपै भएको भने चाहिँ यसलाई समस्याको रूपमा हेरौँ, होइन उनीहरू जाँच दिइरहेको छन्, अर्को एक सालले दुईवटा दिए, अर्को साल फेरि 5वटा दिन्छन्, अर्को साल फेरि 3वटा दिन्छन् भनेदेखि र टियुले दिएको समयभित्र दिएको छ, टियुले फेरि समय दिएको छ नि, अरू विश्वविद्यालयले समय दिएको छ नि त, 3 वर्षको प्रोग्राम।
होइन, 20 वर्ष, त्यही भएर त 20 वर्ष पछाडि पनि हामी चाहिँ मौका परीक्षा भनेर 20 वर्ष अगाडि आफूले चाहिँ कुन बेलाको दिएको, अब चाहिँ नाति चाहिँ स्कुल जाने बेलामा फेरि चाहिँ।
होइन त्यो एउटा एकपल्ट उनीहरूलाई पनि चान्स दिउँ भनेर दिएको हो। त्यो त विश्वविद्यालयहरूले यहाँ मात्रै होइन, अन्य विश्वविद्यालयहरूले पनि त्यो गर्छन्, तर त्यसमा विश्वविद्यालयको क्वालिटीमाथि क्वेसन चाहिँ उठ्ला। तर कोही फेल भएर एउटा विषयमा 2 नम्बर नपुगेर फेल भएर बसिरहेछ भने त्यसलाई दिउँ भनेर एउटा मानवीयता हेरे हो विश्वविद्यालयहरूले। यो चाहिँ केवल टियुको मात्रै छैन है, अन्य ठाउँ विश्वविद्यालयमा पनि यो प्रोभिजन छ।
अच्छा, अर्को त्रिभुवन विश्वविद्यालयको यो सुशासनको प्रश्न निकै छ।
अच्छा,
महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले के भन्छ भन्दा त्रिभुवन विश्वविद्यालयका 105वटा क्याम्पस तथा निकायले लेखा परीक्षण नै गराएनन्। कसले गराएनन् भन्दा उपत्यकाका मयु भन्ने प्राय सबै क्याम्पस र केन्द्रीय विभाग, जुन क्याम्पसमा व्यवस्थापनको अध्यापन हुन्छ, लेखा परीक्षण गर्नुपर्छ भन्छन्, त्यही क्याम्पसहरू शङ्करदेव र नेपाल कमर्स क्याम्पस, जसलाई मिन भवन क्याम्पस भनिन्छ, त्यो पनि त्यही सूचीमा छ।
त्यही क्याम्पस। तर त्यहाँ लेखा परीक्षण त भइरहेको भन्ने सुनेको थिएँ मैले।
महालेखा परीक्षकको प्रतिवेदनले भनेको
प्रतिवेदनले भनेपछि त अब हामीले सरकारी चाहिँ निकाय, त्यो पनि संवैधानिक निकायले भनेपछि त हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। यो चाहिँ
त भनेको त यो भनेको त कतिसम्म व्यथिति, सुशासनको अभाव विश्वविद्यालयमा, त्यसको असर त समग्र पढाइदेखि लिएर सबैमा पर्यो नि, होइन?
होइन, यहाँ चाहिँ यसलाई यसरी सोचौँ हुन्छ। अब यो तपाईँ यहाँ हामीले के भन्न सक्छौँ त यसलाई भन्दाखेरि चाहिँ विश्वविद्यालय आफैलाई अरूको लागि ऐना हुनुपर्ने हो, होइन?
हो, अघि सरले भने जस्तै हो,
अरूको लागि विश्वविद्यालय यस्तो हुन्छ है, मानक हुनुपर्ने हो, अरूको लागि चाहिँ यस्तो हो, विश्वविद्यालय यस्तो हुन्छ भन्नुपर्ने हो।
मापौ मानक हुनुपर्ने हो।
यो नै विश्वविद्यालयमा यस्तो भइरहेछ भनेदेखि यो गलत कार्य हो। यसलाई जहाँबाट यो मोनिटरिङ हो त्यसलाई तत्काल मोनिटरिङ गरेर यस्ता कुराहरू चाहिँ के हो त मिनिमाइज गर्नुपर्छ।
अर्को, आङ्गिक क्याम्पसमा अहिले 15 दिने बिदा छ, निजी क्याम्पसमा त पढाइ भइरहेछ।
हजुर,
त्यसले गर्दा उत्तीर्ण प्रतिशतदेखि पढाइमा त भयो, तिनै 15 दिने जहाँ अहिले निजी क्याम्पसमा पढाइ भइरहेछ त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयका सरहरू गएर त पढाइराख्नु भएको छ नि है। भनेपछि त असर त पर्यो नि त। यता चाहिँ क्लास लिने हामीलाई बिदा चाहिन्छ, सुविधा चाहिन्छ भन्ने, उता गएर चाहिँ पढाउने,
यो त्रिभुवन विश्वविद्यालयले
यो नैतिकताले मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि उठ्छ।
यो तपाईँको प्रश्न जायज छ, तर एउटा कुरो चाहिँ के छ त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले बर्खे बिदा र हिउँदे बिदा भनेर दिएको छ। त्यसमा विद्यार्थीको मात्रै होइन, के अरे प्रोफेसरको मात्रै होइन, विद्यार्थीको पनि त्यो माग हुन्छ, त्यो हाम्रो विधा भनेर उनीहरूले गर्छन्। अहिले त अझ के गरिरहेको छ त भन्दाखेरि 50-50 पारेको थियो वर्षे बिदा र यो हिउँदे बिदालाई। त्यो चाहिँ कस्तो भने हाम्रो देश यसलाई हामीले रिथिङ्क गर्न पर्ने अवस्था चाहिँ होला, किनभने कुनै बेला हामी यो कृषि प्रधान देश मुलुक भएको बेलामा यो कृषिको चाहिँ पहिला कल्टिभेट गर्ने बेलामा, त्यसपछि त्यसलाई चाहिँ थन्क्याउने बेलामा अर्थात् रोप्ने र थन्क्याउने बेलामा चाहिँ विद्यार्थीलाई दियो भनेदेखि त्यो काम चाहिँ आफ्नो घरको काम पनि गर्थे भनेर चाहिँ यो गरिया होला।
कृषि प्रधान मुलुक भएको बेलामा चाहिँ थियो,
तर यसलाई अब कसरी म्यानेज गर्न सकिन्छ? कति ठाउँमा त यस्तो पनि छ हजुर, फेरि साह्रै गर्मी साह्रै जाडो भएका जिल्लाहरू पनि छन् हाम्रा, तिनीहरूलाई बिदा दिनुपर्ने हुन्छ। अब यो काठमाडौँको 5, 10, 20, 25वटा चाहिँ प्राइभेट कलेजमा यहाँका चाहिँ सरहरू गएर पढाए भनेर यसलाई चाहिँ के त भन्दाखेरि ठुलै प्रब्लम हो भनेर हेर्नुपर्ने कुरो छैन। 15 दिनै पढाएर कोही मान्छे पासै हुने, 15 दिनै नपढाएर कोही मान्छे फेल हुने भन्ने कुरो छैन। उसले आफ्नो कति असाइन गरेको छ टियुले अर्थात् विश्वविद्यालयले कुनै पनि कोर्स सकाउन कति दिन भनेछ, कति लेक्चर our भनेछ, त्यो पूर्ण गरेपछि त कुरो प्राइभेटमा जाओस् कि अर्थात् अर्को सामुदायिकमा जाओस् कि होइन कुरो हो।
के गरोस् त्यो उसको कुरो भयो।
र कतिलाई म यो पनि देखिरहेको छु, फेरि म यो पनि देखेँ मेरै क्याम्पसमा म आज बिहान चाहिँ जाँदाखेरि मैले के देखिरहेको थिएँ भने अहिले त बिदा छ क्याम्पस, तर केही सरहरू पढाइरहनु भएको थियो।
हो त्यसरी
अब मैले त्यसलाई चाहिँ के भन्ने फेरि, अब मैले तपाईँलाई भने हो त्यसलाई पढाइरहनु भएको थियो, कोर्स सकिया छैन, जस कारणले जाँच आइरहेका विद्यार्थीले कराए म पढाइरहेको छु भनेर पढाइरहनु भएको थियो।
त्यसलाई त सकारात्मक लिनु।
अब त्यसलाई चाहिँ के भन्ने त फेरि?
अच्छा, अब हाम्रो निर्धारित समय सकिएको छ। विश्वविद्यालय अनुदान आयोगको प्रतिवेदनमा के लेखिएको छ नेपालको उच्च शिक्षाको समस्या भन्दा, उच्च शिक्षाभन्दा समग्र होला, तर करिब 75% भन्दा बढी, 80% भन्दा कम उच्च शिक्षाका विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा भएपछि यो समस्या पनि अधिकांश त्यहीँको। सम्बन्धन जथाभावी बाँडियो, श्रम बजारसँग पाठ्यक्रम जोडिएन, कमजोर सुशासन र व्यवस्थापन प्रणाली, अति दलीयकरण, निर्णय प्रक्रिया, नियुक्ति र बढुवा प्रक्रिया र संस्थागत स्वायत्ततामा समस्या, पुरानो र असान्दर्भिक पाठ्यक्रम, कमजोर अथवा पुरानो शिक्षण पद्धति र परीक्षा प्रणाली। कतिको
यी कुराहरूलाई हामीले नकार्न सक्दैनौँ। र त्यहाँ चाहिँ यो पनि स्वायत्ततामा कमी पनि भनेर छ नि त हजुर, होइन हो।
भनेको छ?
त्यसैले विश्वविद्यालयहरू हामीले अन्ठाउँ हेऱ्यौँ भनेदेखि विश्वविद्यालयलाई स्वायत्ततामै चल्न दिनुपर्छ। यो गभर्मेन्टको इकाइ जस्तो गरेर मान्यौँ भनेदेखि विश्वविद्यालयमा त्यो के हुन्छ त भन्दाखेरि चाहिँ झन् ठुलो असन्तुष्टि पैदा हुन्छ हजुर, होइन?
भनेपछि अहिले सरकारले जुन अध्यादेशबाट चाहिँ केही विश्वविद्यालय ऐनमा का केही धाराहरूलाई हटाएको छ, त्यसले स्वायत्ततालाई असर गर्छ?
मैले भने अहिले जस्तो अहिले के हटाएको त्यो चाहिँ स्वायत्ततालाई असर मात्रै होइन कि विश्वविद्यालयहरू अब प्राण नभएको शरीर जस्तो होला। किनभने विश्वविद्यालय भने त विचार मन्थन गर्ने ठाउँ हो। लोकतन्त्रको सबभन्दा ठुलो अभ्यासै कहाँ हुन्छ भन्छ, विश्वविद्यालयमा हुन्छ भनेर भनिन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो त जुन हटाउँदाखेरि के के समस्या पर्छन् भन्दाखेरि जस्तो चाहिँ बजेट या नीति नै अव्यावहारिक पारित हुन सक्छन्, बजेट तथा नीति नै अव्यावहारिक पारित हुन सक्छन्। र जुन प्रोफेसरहरूको कर्मचारीहरूको वृत्ति विकासमा असर हुनसक्छ, होइन?
किन, कसरी रोकिन्छ यसले?
होइन, त्यहाँ विभिन्न मैले अघि भने त नीति नै अव्यावहारिक पास हुन सक्ने सम्भावना हुन्छ नि त। त्यहाँ त चेक एन्ड ब्यालेन्सको कुरो त भएन नि। र अर्को कुरा यसले द्वन्द्व निम्त्याउँछ, यसले द्वन्द्व निम्त्याउँछ।
होइन, विगतमा
जब तपाईँलाई तपाईँको प्रतिनिधि तपाईँको ठाउँमा उचित जुन ठाउँ मूल ठाउँमा गएर चाहिँ उपस्थित हुन पाउँदैन, त्यहाँ गएर चाहिँ उसले आफ्नो कुरा राख्न पाउँदैन अब भनेदेखि त्यहाँ त के हुने भयो त भन्दाखेरि बिराललाई चाहिँ ढोका थुनेर चाहिँ राखे जस्तो भयो कि भएन, त्यसले द्वन्द्व आन्दोलनको सुरुवात हुन थाल्छ यस्तो भएपछि।
विश्वविद्यालय सभाबाट प्राध्यापक सङ्घ र विद्यार्थी र कर्मचारीका प्रतिनिधि हटाउने भनेर अध्यादेशले व्यवस्था गर्यो।
पऱ्यो,
तपाईँले त्यतै इङ्गित गर्नुभएको होला भन्ने मेरो भनाइ हो।
त्यही गरेँ मैले।
विगतमा के राम्रो भएको थियो र त्यो भएर भन्ने प्रश्न पनि त छ नि त।
होइन, मैले भने विगतमा नराम्रो चाहिँ के भएको थियो त त्यहाँ गएर?
1,25,000-20,000 भन्दा बढी विद्यार्थी हरेक वर्ष विदेश गइराखेकै छन् उच्च शिक्षाका लागि।
हजुर हजुर,
उत्तीर्ण प्रतिशत हेर्ने हो भने कमजोर छ।
अच्छा
त्रिभुवन विश्वविद्यालयबाट चाहिँ जब एम्प्लोएबिलिटी उत्तीर्ण भएकाहरूको हेर्ने हो भने कमजोर छ।
छ
हो, 4 वर्षको पहिलो वर्ष स्नातक तहमा भर्ना भएको विद्यार्थी 4 वर्ष पछाडि पढाइ सकेर निस्किँदा ऊ बजारमा बिक्न सक्ने खालको उसले ज्ञान पाएको छैन भने के राम्रो भएको थियो र प्रतिनिधित्व भएर
होइन, मैले तपाईँलाई भने हाम्रो यहाँको विद्यार्थी विदेश गएका छन् भनेर तपाईँले भन्नुभयो होइन। अनि ती विदेशमा गएर उनीहरूले त्यहाँ जाँदा विदेशको युनिभर्सिटीमा भर्ना हुँदाखेरि पनि त उनीहरूले इन्ट्रान्स त दिनुपर्ने होला, पासै भएर गएको त इन्ट्रान्स पासै भएर गएको होला नि त। र विदेशमा गएर उनीहरूले के काम गरेका छन् भने यहीँको नलेजले काम गरे होला नि त। भोकै परेर हामी यहाँ चाहिँ जबै पाएनौँ भनेर फर्केर आएको स्थिति छ। अब यो अर्को जुन विदेश गइरहेको छ भन्ने कुरो छ, यो थर्ड वर्ल्ड कन्ट्रीले नेपालले मात्रै होइन कुनै पनि थर्ड वर्ल्ड कन्ट्रीले यो विदेश जाने विद्यार्थीलाई रोक्न सक्दैन।
होला, यसको पैमाना कोही माथि होला, कुनै देशको कम होला, तर कसरी रोक्न सकिन्छ हजुर? यो आर्थिक, सामाजिक र राजनीतिक कारणले विद्यार्थीहरू बाहिर गइरहेछन्। यहाँको चाहिँ स्यालेरी, यहाँको चाहिँ उनीहरूको स्यालेरी पनि त्यस्तो ह्यान्डसम स्यालेरी छैन, होइन?
हो, त्यही भएर त होला विश्वविद्यालयका, त्यही भएर विश्व
त्यस कारणले गर्दाखेरि उनीहरू अन्ठाउँ विदेश जान्छन् र त्यस कारण त्यसको सम्पूर्ण दोष चाहिँ विश्वविद्यालयको चाहिँ विश्वविद्यालय लिनुपर्छ भन्ने होइन। विश्वविद्यालयले नलेज प्रोभाइड गर्ने हो, स्किल प्रोभाइड गर्ने हो, रिसर्चमा काम गराउने हो, इनोभेसन सिकाउने हो विश्वविद्यालयले।
त्यो दिएन भन्ने हो त। त्यही भएर होला त्यो सिकाउन नसकेर विश्वविद्यालयका प्राध्यापक पदाधिकारीका सन्तान जति जम्मै विदेशमा छन् अधिकांशका, आफू चाहिँ दिन नसक्ने, आफ्ना सन्तान चाहिँ विदेश पठाउने।
सत्य कुरा। तैँले भनेको कुरोलाई मैले नकार्न सक्दिनँ, तर एउटा कुरो के छ भन्दाखेरि चाहिँ यहाँ यो मात्रै कुरो छैन कि यो यहाँ पढाइको मात्रै कुरो छैन, यहाँको र त्यहाँको उनीहरूले जीवन सुखमय जीवन बिताउने कुराहरू पनि छ, सामाजिक राजनीति तिनटै कुराहरूले मैले अघि नै भनिसकेँ, त्यो जाने कारण।
सामाजिक, आर्थिक, राजनीतिक। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
ल धन्यवाद मेरो पनि।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर वसन्त ढकाल। उहाँसँग हामीले त्रिभुवन विश्वविद्यालयको गतिविधि र त्रिभुवन विश्वविद्यालयमा हुनुपर्ने कुरा र सरकारले ल्याएको अध्यादेशले पार्ने असरका बारेमा कुराकानी गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।